श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ म चाहिँ।
कुलमान घिसिङ
त्यस्तो लाग्छ मलाई।
तपाईँलाई नै रोक्न, तपाईँका विरुद्ध षड्यन्त्र गरिरहनु किन, कसरी?
हो, त्यस्तो पहिला हर्क साम्पाङ प्रधानमन्त्री बनाउने भनेर जेनजी सडकमा उत्रिरहँदा कुलमानजी भनेर चाहिँ नि कन्फ्युज गराइदियो होइन जेनजीलाई।
तपाईँलाई रोकेर कुलमानलाई के फाइदा हुन्छ मेयर साहब?
कति हाँस्नु, खोइ के फाइदा हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नु न।
एक त कुलमानसँग तपाईँको लेभल मिल्दैन, धेरै फरक छ। कुलमान भनेको मन्त्री हुन्, 77वटा जिल्ला हेर्नुपर्छ के होइन। देश लोड सेडिङमय हुँदाखेरि उहाँले उज्यालो बनाउनु भएको, उहाँको इमेज अलग्गै छ होइन। 8-9 वर्ष भइसक्यो उहाँले काम गर्न थालेको। तपाईँ भनेको एउटा धरानको मेयर हो होइन, तपाईँ लेभलै मिल्दैन यार। तपाईँले भन्छ कन्फ्युज गराइदियो भन्नुहुन्छ, तपाईँको त नामै थिएन क्या, जेनजी आन्दोलन तपाईँको नाम थिएन, तपाईँ त रुन ठिक्क थियो त्यति बेला, मलाई म प्रधानमन्त्री देव बनाइदियो भनेर। बालेन सुशीला कार्कीको नाम आइरहेको थियो त्यति बेला होइन। त्यही भएर आफूले हगे मुते पनि राम्रो हुने, अरूले चाहिँ राम्रो काम गरे पनि नराम्रो हुने सोच बदल्नुहोस् यार। यो अरूलाई दोष लाउँदै अरूलाई कुरा काट्दै चाहिँ नहिँड्नुहोस्।